श्री बाल निकुञ्ज माध्यमिक विद्यालय शिवसताक्षि-१०ले आज सो स्कुलमा अध्ययनरत माइधाम सितोरे कराते डोजोका खेलाडीहरूलाई सम्मान गरेको छ। गत हप्ता जिल्लामा सम्पन्न भएको कराते प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडीहरूलाई सधैँ यो स्कुलले ऊर्जा, थप ऊर्जा, नानीहरूलाई अतिरिक्त क्रियाकलापहरूलाई पनि उत्तिकै महत्त्व दिँदै स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र जीवनका लागि शिक्षा भन्ने सकारात्मक सन्देशलाई सार्थक बनाउने पहल कदमीका रूपमा स्कुलले निरन्तर प्रत्येक प्रतियोगिता पछाडि स्कुलमा अध्ययनरत भाइ बहिनीहरूलाई स्वास्थ्य रहन सबल नागरिक र शिक्षित नागरिकका माध्यमबाट यो देश, यो राष्ट्र, यो समाजलाई सकारात्मक योगदान दिने जुन हाम्रो उद्देश्य छ त्यसलाई सार्थक बनाउन स्कुलले महत्त्वपूर्ण योगदान दिएको छ र स्कुल परिवारमा हार्दिक धन्यवाद। र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूमा पढाइ सँगसँगै खेलकुदलाई पनि उत्तिकै महत्त्व दिनुपर्दछ भन्ने सन्देश पनि सधैँ दिँदै आएका छौँ। र यो स्कुलमा पनि सरहरूसँग छलफल हुँदैछ। सरकारी स्कुल हामीले सानोमा पढेको यो हाम्रो गाउँको स्कुल एकदम पढाइ राम्रै छ यसमा विद्यार्थीहरू र यसमा पनि हामीले सेल्फ डिफेन्सका ट्रेनिङ, त्यस्तै हप्तामा एक या दुई दिन यहाँ कराटे ट्रेनिङ गराउने पनि हामीले सरहरूसँग सरसल्लाह गर्दैछौँ। र माइधाम सितोरे कराटे डोजोको तर्फबाट सम्पूर्ण शिक्षकज्यूहरूमा हार्दिक धन्यवाद। खेलाडी भाइ बहिनीहरूमा सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। प्रशिक्षक जगन कार्की दुर्वासा तथा अध्यक्ष कराटे महासङ्घ झापा। धन्यवाद। 34-35 वर्ष अगाडि 2046-48 सालतिर आपटारी डोजोको रूपमा स्थापना भएको यो कराटे यही स्कुलको ग्राउन्डबाट सुरुवात भएको हो र अहिले माइधाम डोजोको रूपमा निरन्तर 35-36 वर्षदेखि ट्रेनिङ भइरहेको छ भन्ने जानकारी गर्दै ऐतिहासिक ठाउँ, एकदम उर्वर भूमि। धन्यवाद।
खेलकुदलाई महत्त्वपूर्ण स्वास्थ्य रहन सक्छ मात्र शिक्षा मार्फत चेतनाको विकास गर्दै तिमीहरूले यही देशमा बस्ने वातावरण बनोस्। यो समाज राष्ट्रको लागि सकारात्मक।